हाम्रो नेपाल पनि यो सुन्दरताभन्दा कम पक्कै पनि छैन। हाम्रा नेपालका नेताहरूले राजनीतिक भनिसकेपछि एउटा कमाई खाने भाँडो, लुटतन्त्र गर्ने भाँडो बनाइसकेका छन्। गाइस, मैले पार्ट 1 भिडियो अपलोड गरिसकेको छु, यो भने पार्ट 2 हो। हाम्रो गन्तव्य भने यहीँसम्म थियो। अहिले भने हामी अब फेरि घरसम्मको यात्रा सुरु गरिएका छौँ र अहिले भने साराले बाइक चलाइरहेका छन्, म भने पछाडि बसेर यो सानो भिडियो निर्माण गर्दैछु र यो दृश्य तपाईहरूले देख्न सक्नुहुन्छ कति धेरै सुन्दरता छ। र यहाँ भने सामने एउटा छोटो पार्क रहेछ र पक्कै पनि यहाँ हामी केही विश्राम लिनेछौँ र यहाँभित्र हामी जानेछौँ र यहाँ धेरै मान्छेहरू देख्न सक्छौँ हामीले र पार्किङ यहाँ गाडीहरू धेरै छन्, पार्किङ गरिएको छ र के छ कस्तो छ भित्र हामी हेर्नेछौँ र तपाईहरूलाई पनि जे छ त्यो हामी देखाउनेछौँ। र हामी यहाँ भित्र गइसकेका छौँ। पार्कभित्र रोडको सामान्य एउटा यो I love Himachal लेखिएको यो छोटो एउटा पार्क रहेछ। हाम्रो यात्रा फेरि यहाँबाट अब सुरु हुन्छ। यो दृश्य कहाँको हो भनेर तपाईँलाई लाग्न सक्छ। यो दृश्य भने इन्डियाको हिमाचल प्रदेशको दृश्य हो। पक्कै पनि तपाईँ यो रोड हिँड्नु भएको होला। रोजगारको सिलसिलामा हिमाचल जाँदै गर्दा तपाईँले यो दृश्य देख्नु भएको होला। यो दृश्य देख्दा, यो बाटो देख्दा, यहाँको विकास देख्दा पक्कै पनि आज मलाई मेरो नेपालको याद आएको छ। सायद हाम्रा नेपालका नेताहरू भ्रष्टाचारमा लाग्दन्थे भने हाम्रा नेपालका त्यही पहाडी इलाकाका रोडहरू पक्कै पनि यस्तै बन्थे होला। खै कुन्ने कहिले बन्छ तर थाहा छैन। हाम्रो नेपाल पनि यो सुन्दरताभन्दा कम पक्कै पनि छैन। हाम्रो नेपाल पनि यस्तै हरियाली, यस्तै सुन्दरताले भरिएको छ। यहाँ भने प्रायःजसो टाढा टाढाबाट यही रोड, यही हरियाली देख्न आइरहेका हुन्छन्। त्यस्तै हाम्रो देशमा पनि त्यो हरियाली, त्यो सुन्दरता देख्नको लागि देश विदेशबाट जान्थे होला। हाम्रा नेपालका नेताहरूले राजनीतिक भनिसकेपछि एउटा कमाई खाने भाँडो, लुटतन्त्र गर्ने भाँडो बनाइसकेका छन्। तर देशको बारेमा सोच्ने कहिल्यै पनि होइन, सिर्फ आफ्नो लागि मात्र, आफ्नो लागि मात्र। त्यही पनि देशको लागि केही गर्छु भनेर केही युवाहरू आउँछन्, त्यसलाई निमुटी दिन्छन्। खै कुन्ने हाम्रो देश कहिले बन्ने हो, कसले बनाउने हो। अझ यहाँनिर एउटा यो दृश्य तपाईहरूले देख्नुभयो भने अझ मन लोभिएर आउँछ। ल हेर्नु त, यो कस्तो ठाउँमा यो केबल कार बनाएको छ अनि कस्तो ठाउँमा घर बनेको छ। हेर्नुहोस् कस्तो ठाउँमा यो पार्किङ बनिरहेको छ। के साँच्चै यो दृश्य हाम्रो नेपालमा के बन्न सक्दैन भने? पक्कै पनि हाम्रो नेपालमा यो दृश्य अवश्य बन्छ। बनाएपछि के चिज बन्दैन होला र? ल हेर्नु त, यहाँबाट देखिएको यो सुन्दरताको दृश्य, माथि टक्क लाएर यो पार्किङ एरिया बनाइएको छ अनि यहाँबाट सरर लाएर केबल कार। ल हाम्रो नेपालमा पनि यो अवश्य हुन सक्छ। एक ठाउँमा होइन, ठाउँ ठाउँमा यो दृश्य बनाउन सकिन्छ हाम्रो नेपाल सरकारले यदि बनाउन चाह्यो भने। तर कहाँ बनाउने, कहिले बनाउने, केले बनाउने, कुनै उद्देश्य छैन, कुनै सोचै छैन, कुनै विचार नै छैन। अब पैसाभरि सबै घोटाला गरेर खाइसक्छन् अनि बनाउने पनि कसले, होइन र? ल हेर्नु त, यो यहाँको रोड हेर्नु न, कति राम्रो रोडहरू छ। यो एउटा पुल हो गाइज, अनि कति राम्रो यो पहाडमा बनेको यस्तो राम्रो दृश्य छ। अनि यो चिज हेर्दा आफ्नो नेपालको याद कसलाई पो आउँदैन र, आफ्नो देशको याद कसलाई पो आउँदैन र, आफ्नो देश बने हुन्थ्यो कसलाई पो लाग्दैन होला र? पक्कै पनि लाग्छ, पक्कै पनि सोच जान्छ। अनि अहिले यो समयमा युवाहरूले नसोच्ने हो भने कसले सोच्ने आफ्नो देशको बारेमा? ल हेर्नु त, यहाँनिर भने यो तलबाट जाने एउटा बाटो हो, माथिबाट जाने एउटा बाटो हो गाइज। अहिले यो माथिबाट हामी जाँदैछौँ, यो कालकाको बजारतिर जाँदैछौँ हामी। जो यो तलतिर गएको जो रोड छ त्यो भने सिधा चण्डीगढको लागि हो। हुन त कालकाबाट भएर पनि चण्डीगढ जान्छ, यो तलबाट गएको रोड पनि चण्डीगढ नै जान्छ। तर पनि यो भने हामी स्पेसल कालकाको बजारमा हामी जाँदैछौँ। ल हेर्नुहोस्, यो माथिबाट खिचेको यो दृश्य, ल हेर्नुहोस् यो रोडको कति राम्रो यो दृश्य छ। अनि अब हामी कालका पुगी पुगिसक्न लागेका छौँ। अब केही समयपछि हामी कालकाको बजारमा पुगिसक्नेछौँ।
र कालकाको बजार हामी तपाईलाई छोटो दृश्य भए पनि हामी देखाउनेछौँ। हामी यहाँ कालकामा आइपुगेका छौँ। ल हेर्नुहोस्, यो भने कालकाको दृश्य हो, कालकाको बजार हो। यहाँ भने हामी कालकाको बजारभित्र एउटा मासु पसलमा आएका छौँ र यहाँबाट भने जिउँदो एउटा गिरिराज चल्लो जस्तै ठुलो एउटा 5 किलोको मिल्छ, त्यही लग्ने डिसाइड गरिरहेका छौँ। अनि लिई पनि हाल्यौँ, घर आइ पनि सक्यौँ। ल हेर्नु त, यो कमसेकम 5 किलोको छ हेर्नुहोस्। यसलाई अब हामी मजाले बनाउनेछौँ।